दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेमै विद्रोहको बिगुल फुकिएको छ। नेकपा एमालेमा विद्यादेवी भण्डारीको इन्ट्री र नेपाली काङ्ग्रेसमा शेखर कोइराला पक्षले यति बेला तहल्का मचाएका छन्। यता रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै मनिषा कोइरालाले भने राज्यबाट रविलाई अन्याय भयो, रवि लामिछानेमाथि बदनेतपूर्ण ढङ्गले मुद्दा चलाइयो। सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीले किन भने त्यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बोलीले हङ्गामा, सोभिता गौतम स्वर्णिम वाग्लेको के छ त प्लानिङ। राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो जबरजस्त मुद्दा, लेखकपछि ओली तानियो, काङ्ग्रेस एमाले भिड्न उत्रिए, जित्नै मुस्किल कसको छ त स्थिति, यसबारे पनि विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीसँग बेखुस काङ्ग्रेस, बुढा नीलकण्ठलाई बालकोटको बारदली नै प्यारो। होटल र हाइड्रो पावर आइपिओ जारी गरेर सहकारी जस्तै भाग्ने तर्क रहेको डाक्टर स्वर्णिम वाग्लेको भनाई। काङ्ग्रेस अनुशासन समितिले फेरि गर्यो 26 जना नेतालाई कारबाही, कुङकुम परे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। 6 करोड बढी भ्रष्टाचार आरोपमा गण्डकी भौतिक पूर्वाधार मन्त्रालयका लेखा अधिकृत पौडेल विरुद्ध मुद्दा दर्ता। नयाँ स्टक एक्सचेन्ज खोल्न दिनु जनता ठगिनु भएको ज्ञानेन्द्र साईको भनाई। सरकारलाई दिएको समर्थन फिर्ता लिन किन बहानाबाजी गर्दैछ त जसपा नेपाल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा रस्साकसी, अनुशासन समितिले निशाना साधेपछि शेखर कोइराला पक्ष भड्कियो, आखिर के हुँदैछ त? रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी कमान्डर विपिन आचार्यलाई उम्मेद्वारका लागि आह्वान गर्ने आखिर को हुँदैछ त, यसबारे पनि विशेष रिपोर्ट। 6 महिनापछि बालेनले बोलाए कार्यदल कार्यपालिकाको बैठक, बालेनले बोलाए कार्यपालिकाको बैठक, तर गुरागाई बिदामा बस्न आग्रह। काङ्ग्रेससँग सम्बन्ध सुधार गर्न एमालेलाई गाली गर्दैछ माओवादीले भन्दै शङ्कर पोखरेलको आक्रोश। र दर्शक महानुभावहरू, नेकपा एमालेमा के हुँदैछ त्यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि बदनेतपूर्ण ढङ्गले मुद्दा चलाइएको सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीले आरोप लगाएका छन्। पूर्व न्यायाधीश बलराम केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि बदनेतपूर्ण ढङ्गले मुद्दा चलाइएको बताएका छन्। बिहिबार रासपा केन्द्रीय कार्यालय घण्टीघरमा पुगेर रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका उनले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन प्रतिशोध साधेको बताएका छन्। हस्ताक्षरपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले रविमाथि चलेको मुद्दामै आफूले केही खेल देखेको बताएका छन्। उनले रविमाथि बदनेतपूर्ण मुद्दा चलाइएको आधार समेत बताएका छन्। यसमा जुन किसिमले मुद्दा चल्यो नि त्यसमा म केही देख्दैछु। उनले भने, जब सहकारीबाट ठगिए भनेर जाहेरी दिने माध्यमहरूमा कतिपयले मेरो नाम त नक्कली तरिकाले हालिएको छ, मेरो त दस्ताखेत गरिएको होइन भनेर बोलिरहेका छन्। उनीहरूले त्यसो भनेपछि सरकार अभियोजनकर्ताले वा प्रहरीले हामी चुकेका पो छौँ कि क्या हो भनेर सोच्नुपर्ने उनले बताएका छन्। हामी चुकेको कारणले गर्दा कुनै निर्दोष मान्छे मुद्दा खेपिरहेको त छैन भनेर सोच्नु पर्दथ्यो। अहिलेको केसमा पुलिसले पुनर्संरचना वा ख्याल गर्नुपर्ने थियो, त्यो नभएको उनले बताएका छन्। यसैबीच त्यस्तै उनले रासपा अल्टरनेटिभ पार्टी भएका कारण भाग खोसिने डरले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार भएको समेत उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै मनिषा कोइरालाले राज्यबाट अन्याय भएको पनि बताएकी छिन्। दर्शक नेता अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको पक्षमा चलाइएको हस्ताक्षर अभियानमा सहभागी भएकी छिन्। बिहिबार वनस्थली स्थित घण्टीघरमा पुगेका उनले राज्यबाट रवि लामिछानेमाथि अन्याय भएको बताउँदै हस्ताक्षर गरेकी हुन्। हस्ताक्षर पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफू कुनै पनि पार्टीमा आबद्ध नरहेको र राज्यद्वारा भइरहेको अन्यायको विरोध गर्न आएको बताएकी छन्। उनले भनिन्, म कुनै पार्टीमा आबद्ध छैन, तर आम हैसियतमा राज्यद्वारा भइरहेको अन्याय दुर्व्यवहारको विरोध गर्न आएकी हुँ मनिषा कोइरालाले बताएकी छन्। प्रतिक्रियाको क्रममा सञ्चारकर्मीले उनलाई रविमाथि अन्याय भएको हो त भन्ने प्रश्न गरेका थिए। सो प्रश्नको जवाफमा उनले अवश्य भन्ने जवाब दिएकी हुन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा फसाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको छ। देश विदेशबाट ठूलो संख्यामा रवि लामिछानेका शुभचिन्तक तथा समर्थकहरूले हस्ताक्षर गरिरहेका छन्। त्यति मात्रै होइन, उक्त हस्ताक्षर अभियानमा विभिन्न दलका नेता, कलाकार आदिले समेत सहभागी जनाइसकेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले जबरजस्त मुद्दा उठाएपछि लेखकपछि केपी शर्मा ओली दरो फसेका छन्। काङ्ग्रेस एमाले भिड्न नै काङ्ग्रेस र एमाले नै रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भिड्न उत्रिएको छ। सडकदेखि सदनसम्म चर्को स्वरमा विपक्षीको आवाज बुलन्द गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पछिल्लो समय आक्रामक देखिए पनि उसका प्रयासहरू करायो करायो दक्षिण हरायो जस्तै भने जस्तै परिणामविहीन देखिएका छन्। कारण हो उनीहरूको शक्ति नहुनु, अर्थात् थोरै सांसदले जित्नु। भिजिट भिसा प्रकरणको मुद्दा जोरदार रूपमा उठाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई मूल मुद्दा बनाउन सकेको छैन। कुलिङ पिरियडको विषयमा पनि विरोध जनाउने बाहेक अरू केही प्रभाव पार्न सकेन। यता पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सहभागी सबै दलका सदस्य नफर्किएको आरोप लगाउँदै अर्को मुद्दा उछालेको छ, तर त्यसमा कुनै तथ्य र प्रमाणको आधार पेश गर्न नसक्दा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सत्ता पक्षका सांसदहरू समेत खनिएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निकै कडा रूपले खनिएका छन्। दर्शक यता भने विद्यादेवी भण्डारीसँग बेखुस काङ्ग्रेस बुढा नीलकण्ठलाई बालकोटको वार्ताले नै प्यारो देखिएको छ। यति बेला विद्यादेवी भण्डारीको नेकपा एमालेमा शानदार एन्ट्रीले ओली र देउबा झस्किएका छन्। नेपाली राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएको विषयले यति बेला विशेष चर्चा पाइरहेको छ। काङ्ग्रेस मुख्यालय सानेपा, एमाले मुख्यालय च्यासलदेखि चिया चौतारोमा यो गर्मागर्मी बहसको विषय बनेको छ। दुई कार्यकाल राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीले यही 14 असारमा नेकपा एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गरेसँगै राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको हो। मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको जबका 3 दशक कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले आफू नेकपा एमालेको राजनीतिमा सक्रिय भएको बताएकी थिइन्। दर्शक महानुभावहरू, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, त्यो विद्यादेवी भण्डारी फर्किएपछि त्यो विषयले यति बेला काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका लागि पनि यो टाउको दुखाइको विषय बनेको छ। तर प्रचण्ड भने मौन छन् र आउन मिल्छ भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले त केही महिना अगाडि नै भण्डारीको सक्रियताको अप्रत्यक्ष रूपमा विरोध गरेकै थिए। पछिल्लो समय काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहित अन्य नेताहरूले पनि भण्डारीको राजनीतिक सक्रियताबारे प्रश्न उठाएका छन्। एक सातासम्म सानेपामा चलेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा समेत नेताहरूले पूर्व राष्ट्रपति राजनीतिमा फर्किन हुन्न भन्ने विषय गम्भीरपूर्वक दर्शक महानुभावहरू निकालेका थिए। यता ओली पनि भण्डारीलाई सक्रिय राजनीतिमा देख्न चाहँदैनन्। भण्डारी राजनीतिमा फर्किँदा उनी ओलीकै विकल्पका रूपमा प्रस्तुत हुने अनुमान गरिएको छ र ओलीलाई सबैभन्दा खड्किएको कुरा नै यही हो। यो ओलीका लागि सही विषय होइन। यस्तो अवस्थामा देउबाको टिप्पणी र सुझावले ओलीलाई टेको मिलेको छ। देउबा भण्डारीप्रति नकारात्मक बन्दै बालकोटलाई साथ दिन उभिनुले ओलीलाई सहज तुल्याउने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? काङ्ग्रेसको बैठकमा पूर्व उपसभापति विमलेन्द्र निधिले भण्डारीको राजनीतिक पुनर्गमनलाई नोटिस गर्नुपर्ने बताएका थिए। काङ्ग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारीले पूर्व राष्ट्रपति र उपराष्ट्रपति भइसकेका केही सक्रिय राजनीतिमा फर्किँदा नागरिकमा वितृष्णा बढ्ने धारणा समेत उनले राखेका थिए। दर्शक महानुभावहरू, भण्डारी फर्किने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली भने उनलाई पार्टीको नेतृत्वमा फर्किन नदिने प्रयास थालेका छन्। भदौ तेस्रो साता हुने विधान महाधिवेशनबाट विधानमै पूर्व सम्माननीयलाई पार्टीको नेतृत्वमा निर्वाचित हुन नमिल्ने व्यवस्था गर्ने ओली समूहको प्रयास छ। यो प्रयासमा ओली कतिको सफल हुन्छन् भन्ने विषयमा अहिले चासो बढेको छ। उता पुष्पकमल दाहाल प्रचण्डले दर्शक महानुभावहरू कडा रूपले विद्यादेवी भण्डारीलाई साथ र समर्थन दिएको पनि बुझिएको छ।
दर्शक महानुभाव, यसैबीच सरकारलाई दिएको समर्थन फिर्ता लिन बहानाबाजी जसपा नेपालले गरिरहेको छ भन्ने आवाज उठेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको दावी गरेको जसपा नेपालले औपचारिक निर्णय गरेर यसलाई कार्यान्वयन गर्न भनिसकेको छैन। असार 8 गते पार्टीको कार्यकारिणी समिति बैठकले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो भने यसबारे औपचारिक निर्णय गरेर कार्यान्वयन गर्ने जिम्मा संसदीय दललाई दिएको थियो। जसअनुसार बुधबार पार्टीको संसदीय दलको बैठक बसेको थियो, जहाँ प्रतिनिधि सभामा 5 सिट रहेको सो पार्टीका एकजना सांसद प्रकाश अधिकारी भने अनुपस्थित थिए, जसका कारण समर्थन फिर्ता लिने बारे निर्णय हुन नसकेको बैठक सहभागी एक नेताले बताए। तर सांसद अधिकारीले बहाना मात्र भएको र पार्टीले सरकारबाट समर्थन फिर्ता लिन नखोजेको उनको बुझाइरहेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले नै समर्थन फिर्ता लिन नचाहेको र टार्न खोजिरहेको आरोप लगाइएको छ। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेको 18 दिन बितिसक्दा पनि औपचारिक निर्णय भने अझै नहुँदा पार्टीभित्रै पनि गुनासो बढिरहेको उनीहरूको भनाइरहेको छ। यसअघि अध्यक्ष यादवले 4वटा कारण देखाएर वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका थिए, जसमा संविधान संशोधन, सुशासन, आर्थिक समृद्धि र भ्रष्टाचार नियन्त्रण भएको थियो। तर तीमध्ये कुनै काम सन्तोषजनक नभएको ठहर समेत उनीहरूको रहेको थियो। दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाउने नेताहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।